दर्शकवृन्द, सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ।
ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, जीवन उपयोगी ज्ञान दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा जुत्ता चप्पल घरको कुन दिशामा राख्दा राम्रो हुन्छ भन्ने बारेमा जानकारी दिइनेछ। तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। वास्तुशास्त्रमा दिशाको ठुलो महत्त्व रहेको छ। घरमा राखिने हरेक वस्तुका लागि नियम निर्धारण गरेको हुन्छ। वास्तुको नियम उल्लङ्घन गरेको खण्डमा घरमा राखिएकै वस्तुले नकारात्मक ऊर्जा प्रवाह गरेर घरमा अनिष्ट हुन सक्छ। वास्तुशास्त्र अनुसार सरसामान ठिक ढङ्गले राखिएको छ भने घरमा सकारात्मक ऊर्जा प्रवाह हुन्छ, जसले परिवारमा सुख शान्ति छाउने निश्चित हुन्छ। बाहिरबाट घरमा आउने मानिसहरूले आफ्ना जुत्ता चप्पलसँगै नकारात्मक ऊर्जा घरमा लिएर नआओस् भनेर घरको मुख्य ढोकाभन्दा बाहिरपट्टि जुत्ता चप्पल राख्ने व्यवस्था मिलाउनु उपयुक्त हुन्छ। अब चर्चा गरौँ वास्तु अनुसार जुत्ता चप्पल कसरी र कहाँ मिलाएर राख्ने भन्ने विषयमा। वास्तुशास्त्रले जुत्ता चप्पल राख्नका लागि पनि उपयुक्त दिशा निर्धारण गरेको छ। जुत्ता चप्पल राख्ने र्याक राख्नका लागि वायव्य कोण अर्थात् उत्तर पश्चिम दिशा र नैऋत्य कोण अर्थात् दक्षिण पश्चिम दिशा उपयुक्त मानिएको छ। तपाईले उत्तर पश्चिम दिशा अथवा दक्षिण पश्चिम दिशामा जुत्ता चप्पल राख्ने र्याक राख्नुभयो भने घरमा कहिल्यै पनि नकारात्मक ऊर्जा प्रवाह हुँदैन। जुत्ता चप्पल राख्ने र्याक मुख्य ढोकाभन्दा कम्तीमा 2-3 फिट टाढा हुनुपर्छ। यसरी राखिएका जुत्ता चप्पल मिलेर रहेको हुनु राम्रो मानिन्छ। घर बाहिर प्रयोग गर्ने चुडिएका र फाटेका जुत्ता चप्पल पनि लगाउनु हुँदैन, यसले दुर्भाग्य निम्त्याउन सक्छ। सफा सुग्घर र कुनै समस्या नभएका जुत्ता चप्पल लगाउँदा सधैँ शुभ मङ्गल हुने निश्चित हुन्छ। सिँढीको मुनितिर चप्पल र घरमा काम नलागेका सामानहरू राख्नु हुँदैन, यसले पनि वास्तु दोष उत्पन्न हुने गर्छ। यसले बच्चाको पढाइमा अवरोध आउन सक्छ। तपाईको घरको सिँढी मुनि पुराना जुत्ता चप्पल र फाल्तु सामानहरू छन् भने तुरुन्तै हटाउनुहोला। कहिल्यै पनि उपहारको रूपमा प्राप्त भएका जुत्ता चप्पल लिनु हुँदैन र लगाउनु हुँदैन। उपहार प्राप्त भएको जुत्ता चप्पल लगाएको खण्डमा कार्यक्षेत्रमा समस्याहरू आउन सक्छ। पैसाको अभाव र अन्य कारणले केही मानिसहरू फाटेको जुत्ता लगाएर पनि हिँडिरहेका हुन्छन्। यसले कार्यक्षेत्रमा विभिन्न असफलता, बाधा र अवरोधहरू उत्पन्न हुने सम्भावना रहन्छ। कहिलेकाहीँ उध्रिएको जुत्ता पनि लगाउनु पर्ने हुन्छ। यस्तो अवस्थामा जुत्ता तुरन्तै सिलाएर ठिक गर्नुपर्छ, अन्यथा कार्यसिद्धि नहुन सक्छ। कसैले लगाइरहेको जुत्ता चोरीको जुत्ता अथवा उपहारमा प्राप्त जुत्ता लगाउनाले शनिको कुदृष्टि पर्न गई विभिन्न समस्याहरू आउन सक्छन्। फलामको कामसँग सम्बन्धित कारखानामा प्रयोग हुने जुत्ता र मेडिकलसँग सम्बन्धित सेतो जुत्ता लगाउनु शुभ मानिँदैन। वित्तीय संस्था, बैंक र शैक्षिक क्षेत्रमा कार्यरत मानिसले कफी कलरको जुत्ता लगाउनलाई राम्रो मानिँदैन, यसले अशुभ परिणाम दिन्छ। कसैले पनि शनिबारको दिन जुत्ता चप्पल किन्ने काम गर्नु हुँदैन, यसले घरमा शनिको दोष उत्पन्न हुन सक्छ। तपाईमाथि शनि रुष्ट हुन सक्छन्। यदि तपाईमाथि शनिको दशा चलिरहेको छ भने शनिबारको दिन पारेर शनिदेवको मन्दिर वरिपरि बस्ने मगन्तेहरूलाई जुत्ता चप्पल दान गर्नुभयो भने राम्रो हुन्छ। यसो गरे तपाईमाथि शनिको कृपा प्राप्त हुन्छ। यदि तपाईको जुत्ता अथवा चप्पल चोरी भयो भने यसलाई अति शुभ सपना मानिन्छ। यसले शनिको दोष निवारण भई शुभ समय आउने सङ्केत गर्छ। यदि कसैको विवाहमा लामो समयदेखि रुकावट आइरहेको छ भने विवाहको मगनी अथवा कुरा छिन्ने दिन खाली खुट्टा बस्नु राम्रो मानिन्छ। घर अथवा कोठामा प्रवेश गर्दा बाहिरपट्टि जुत्ता चप्पल फुकालेर प्रवेश गर्नुपर्छ। यसो गरे घरमा नकारात्मक ऊर्जा प्रवेश गर्न पाउँदैन। खाना खाने बेलामा कहिल्यै पनि जुत्ता चप्पल लगाएर खानु हुँदैन भनेर वास्तुशास्त्रले बोलेको छ। यसले दुर्भाग्य निम्त्याउन सक्छ। त्यसै गरी घरमा जताततै जुत्ता चप्पल छरपष्ट छन् भने शनि राहु र केतु ग्रह खराब हुने सम्भावना रहन्छ। त्यसैले घरमा छरिएर रहेका जुत्ता चप्पल सधैँ मिलाएर राख्नुपर्छ। घरको मध्यभाग र कुनै पनि कुनामा भुलेर पनि छालाको जुत्ता चप्पल राख्नु राम्रो मानिँदैन, यसले अशुभ हुन्छ। सकेसम्म छालाको जुत्ता चप्पल घरभित्र नलगेकै राम्रो हुन्छ। जुत्ता चप्पल राख्ने स्ट्यान्डको उचाइ घरमुलीको उचाइको 1/4 जति हुनु राम्रो मानिन्छ, अर्थात् जुत्ता राख्ने र्याक 1.5 फुटभन्दा अग्लो हुनु हुँदैन। ढोकाको सामुन्ने र आसपास क्षेत्रमा कहिले पनि जुत्ता चप्पल राख्नु हुँदैन। सुत्ने खाट अथवा पलङको मुनि भुलेर पनि जुत्ता चप्पल नराख्नुहोला। यसले पारिवारिक सम्बन्धमा दरार उत्पन्न हुने, स्वास्थ्य प्रतिकूल हुने हुन सक्छ। सेफको नजिकै र किचनमा कहिले पनि जुत्ता चप्पल लगाएर जानु उपयुक्त मानिँदैन। जुत्ता लगाएर मन्दिरमा छिर्नु राम्रो हुँदैन। मन्दिर पस्दा मोजा लगाएर जाने काम पनि राम्रो होइन। यसले हितभन्दा पनि अहित हुने सम्भावना रहन्छ। त्यसैले जहिले पनि मन्दिर छिर्दा जुत्ता मोजा दुवै फुकालेर प्रवेश गरेको राम्रो हुन्छ। अफिस जाँदा कहिल्यै पनि फोहोर जुत्ता, खैरो रङको जुत्ता लगाएर जानु हुँदैन। यसले नोकरीमा खराब असर पर्ने, आर्थिक नोक्सान हुने हुन सक्छ। जुत्ताको र्याक कहिल्यै पनि पूजा कोठाको छेउमा टाँसेर राख्नु हुँदैन। जुन दराजमा तपाईँ पैसा र गरगहना राख्नुहुन्छ त्यसको तल अथवा आसपासमा जुत्ता चप्पल राख्नु हुँदैन। तपाईँले भुलिएर दराजको छेउछाउ आसपासमा जुत्ता राख्नु भएको छ अथवा दराजभित्रै जुत्ता राख्नु भएको छ, पैसा राख्ने ठाउँमै जुत्ता पनि राख्नु भएको छ भने लक्ष्मी रुष्ट हुन्छन्, तपाईँलाई आर्थिक हानि नोक्सानी हुन सक्छ। किचनको नजिक अथवा किचनमा जुत्ता चप्पल राख्नु हुँदैन, यसलाई पनि अशुभ मानिएको छ। घरभित्र जुत्ता चप्पल लगाएर पसेमा राहु र केतु जस्ता पाप ग्रहको प्रभाव घरमा पसेर अशुभ हुन सक्छ। त्यसैले घरमा जुत्ता चप्पल लगाएर प्रवेश गर्नु हुँदैन। मन्दिरमा दर्शन गर्न गएको बेला जुत्ता हरायो भने यो तपाईँका लागि अति नै शुभ सङ्केत मानिन्छ। यसले तपाईँमाथि शनि ग्रहको अशुभ समय सकिन लागेको सङ्केत गर्छ। साना साना कुराहरू पनि मानिसको जीवनमा दुःख र सुखको कारक हुने गर्छन्। घरको वास्तु सम्बन्धी साना समस्याले पनि ठुलो प्रभाव पार्ने गर्छ। घरमा व्यवस्थित ढङ्गले जुत्ता चप्पल राखिएन भने घरमा नकारात्मक ऊर्जा प्रवाह भएर समस्या उत्पन्न हुन सक्छ। त्यसैले जहिले पनि तपाईँले जुत्ता चप्पललाई मिलाएर राख्ने प्रयत्न गर्नुहोला। भिडियो हेरिसकेपछि जुत्ता चप्पल कुन दिशामा राख्ने, कहाँ राख्ने, कहाँ नराख्ने भन्ने कुरा बुझ्नु नै भयो होला। यदि तपाईँका अन्य कुनै जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेखी पठाउनुहोला। आगामी दिनमा हामी तपाईँको जिज्ञासालाई समेटेर अर्को भिडियो सामग्री प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ। यो जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्ता ज्ञान गुणका कुराहरूले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ।